हामी चाहिँ जङ्गलमा आइसकेको छौँ। स्वामी, हेलो। नयाँ चारो चाहिँ एकदम प्रशस्तै पाइरहेको छ हाम्रो जङ्गलमा चाहिँ। अनि यहाँ बसी बसी दिँदैछ। ल, एकैछिनमा यस्तो हुस्से आयो है। लु, यत्रो ढुङ्गा अनि यहाँनिर गिटी बालुवा छ, सिकुटी हो नि त, सिकुटी। अनि अलिअलि हट। मैले चाहिँ सब्जी चाहिँ यति टिपिसकेको छु। अनि पुरै बादल उडेर हावा चलेर पानी पर्नलाई यस्तो भइसकेको छ। यो पारिपट्टिको सबै पानी। Everyone, welcome Manisha Gurung YouTube channel. सबैजनालाई सन्चै हुनुहुन्छ अनि आशाका साथ अनि म पनि सन्चै नै छु। अनि आज बिहान बिहानै भिडियो स्टार्ट गरिराखेको छु यहाँनिर। अनि नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु म तपाईँहरूको माझ। अनि म यहाँनिर चारोमा जाँदैछु, सुँगुरको चारोमा। मेरो चाहिँ डेली रुटिन नै यही रहेको छ, चारो काट्ने। अनि यस्तो छ हाम्रो गाउँघर को। आज बिहानको हाम्रो गाउँको मौसम यस्तो छ। म चाहिँ घरदेखि केही मासतिर आएको छु। अनि यतापट्टिबाट चाहिँ हाम्रो यो घरदेखि अलि मासतिरबाट चाहिँ पुरा देखिन्छ नि त मजाले घर गाउँहरू। अनि यो पारिपट्टिको खेबाङ, योभन्दा अझै पर त्यो रमिते डाँडादेखि चाहिँ, चौतारादेखि चाहिँ अझै मजाले देखिन्छ पारिपट्टि उदी। अनि यहाँ चाहिँ कोदोको बिउ छरेको रहेछ, मजाले पलाइसकेछ, उम्रिसकेछ कोदोको बिउ। अनि यता मूल घर भइहाल्यो, मासतिर उदी हाम्रो काकाहरूको घर। अनि पारिपट्टि आजको मौसम चाहिँ बिहान यस्तो धुमिरहेछ कि, अनि अघि सुरुमा चाहिँ फर्स्टमा चाहिँ कस्तो मजाले घाम लागिरहेको थियो, अहिले चाहिँ फेरि पुरा धुमिरहेको छ। अनि पानी चाहिँ आज चाहिँ बिहानै आउँछ जस्तो छ साथीहरू। र पनि अब म चाहिँ यहाँनिर जाँदैछु। सुँगुरले त अब पानी आयो त भन्दैन। अनि चारो काट्नको लागि जाँदैछु। आज चाहिँ अलिक टाढा, यहाँदेखि अलिक पर जाँदैछु म, के अरे चिप्लीपारातिर। अनि त्यता चाहिँ उयो के भन्छ अरे, सिस्नो अनि गोक्लातहरू पाउँछ नि त, अलिक अडिलो अडिलो खालको चारोहरू। यता चाहिँ भर्खर भर्खर पलाउँदैछ, कलिलो कलिलो पाउँछ नि त। अनि त्यही भएर त्यता गएको। अब जुका चाहिँ फेरि निस्रोट लाग्छ त्यहाँ चाहिँ। हेरौँ चारो कतिको छ, मान्छेले कतिको काटेर भ्याइसक्यो होइन। जाँदैछु म मासतिर, स्वामी र म जानु आँटेको, खोइ स्वामी त आउँदैन। दुईजना जान लाग्या लाग्या। हामी चाहिँ जङ्गलमा आइसकेको छौँ। स्वामी, हेलो। चारो काट्नु आएको आज हामी चिप्लीपारातिर। जङ्गल यस्तो छ, देख्दैन। चारो चाहिँ मजाले नै पलाएको छ। अलैँची चाहिँ यो असिनाले यस्तो भएको छ। पारिपट्टि खेबाङ के भयो, त्यहाँदेखि चारो काटेर जानुपर्ने हुन्छ टक्कसँगले। नयाँ चारो चाहिँ एकदम प्रशस्तै पाइरहेको छ हाम्रो जङ्गलमा चाहिँ। अनि यहाँ बसी बसी दिँदैछ। बसी बसी दिँदाखेरि अब जुकाले पनि यसो आक्रमण गर्छ कि भन्ने डर। हाम्रोतिर चाहिँ सुँगुर पाल्नु त्यस्तो गाह्रो पर्दैन है। सुँगुर पाल्नु इच्छुक हुनुहुन्छ भने कोही लेडिजहरू हाम्रो गाउँमा आउनु होला बिहे गरेर। यस्तो मजाको लेउ लेउ परेको सुँगुरको चारोहरू पाउँछ। अनि यस्तो अर्ग्यानिक कुराहरू पाउँछ। अनि यस कुहिरोहरू लागिरहेछ। हाम्रो पनि गाउँतिर चाहिँ अहिले चाहिँ इलामभन्दा कम चाहिँ भएको छैन। छिनमै घाम लाग्ने, छिनमै हुस्सु आउने, अब पानी पाउँछ एकछिनबाट। छोरी मान्छेको सबैभन्दा बेसी छोरी मान्छेको मुड स्विङ हुन्छ अरे नि त। अहिले हाम्रो पनि यो गाउँघरको मौसमको मुड स्विङ भइरहेछ। यस्तो मजाले हुस्सु लागेर आइरहेछ। बस के कुरा गर्नु र। यहाँ पऱ्याङ गाडी छ, यता भट्टी, यो हाम्रै भट्टी हो।
यो पनि हाम्रै चारो हो।
यो पनि हाम्रै चारो, यो हाम्रै अलैँची बारी हो।
हाम्रै अलैँची बारी हो।
हामीले नै अब
हामी त धनी पो छ।
हामीले एट्याक गरिसकेपछि हाम्रै हो। ल एकैछिनमा यस्तो हुस्से आयो है, लु एकैछिनमा यस्तो हुस्से आयो। चारो काटिरहेको अवस्था। ल अहिले चाहिँ हाम्रो यहाँ भारी पुगिसकेको छ, चारोको भारी। अनि अब हामी चाहिँ घर जानेवाला छौँ। अहिले चाहिँ फेरि यसरी घाम लागेर उग्रेर यस्तो राम्रो भएको छ। हाम्रो गाउँको मौसमको मुड स्विङ चाहिँ एकैछिनमा हुन्छ, घरि रिसाउँछ घरि हाँस्छ। चरा चाहिँ एकदम मजाले कराइरहेछ। उकालो छ है यहाँ चाहिँ, उकालो भारी बोकेर उकालो जाँदैछौँ हामी, उकालो खै लगाइसक्यो। अहिले चाहिँ म यहाँनिर खानासाना खाएर अब चाहिँ मैले यहाँनिर चारो काट्नुपर्ने हुन्छ। अनि यहाँ आगो पनि मैले चाहिँ बारिसकेको छु। अनि यहाँ चाहिँ आगो पनि बल्दैछ। अनि अब यहाँ चारो म काट्नेवाला छु। चाहिँ चारो काट्नु छ, मेरो चाहिँ काम धेरै छ आज। अनि के गर्नु, मौसम बिहान राम्रो देखायो, बेलुकाखेरि उही त हो, पानी आउने हुस्से लाग्ने त्यस्तै भइरहेको छ। अनि अब चाहिँ म ढिला नगरिकन चारो काट्छु। अनि आज चाहिँ म मात्रै छु क्या घरमा, म र नानी, अनि हामी दुईजना मात्रै छौँ। सबैजना खेतमा जानुभएको छ, अनि आमा छोरी मात्रै। आज चाहिँ नानी सुतिरहेको छ। अनि म चाहिँ यहाँनिर नानी उठ्नुभन्दा अगाडि चाहिँ चारो काटिसक्नुपर्ने हुन्छ। अब चाहिँ म चारो काट्नेवाला छु। यो अघि बिहान ल्याएको मैले चारो। यहाँ चाहिँ चारो पनि पाकिसकेको छ। अब म चाहिँ चारो लाउन जानु लागेको। मजाले पाकेको छ। अनि यहाँ चाहिँ मैले अघि नै निकालेको छु नि त चारो, यो सेलाको तातै हुन्छ भनेर। अनि फेरि हेर्नु नि, यहाँनिर मैले अघि यस्तो कडा न कडा घाम लागेर चाहिँ मैले यसरी सर्लक्कै नानीको लुगाहरू टाकटुक धोएँ होइन, तर दिन भयो फेरि यस्तो अहिले आएर। के गर्नु के गर्नु, बर्खा लागेपछि यस्तै नै हो हुन त होइन। चाहिँ म यहाँनिर सुँगुरलाई चारो लानेछु। अब चाहिँ रात पनि पर्न लागिसक्यो, बेलुकाको खाना सब्जी पकाउने बेला भइसकेको छ। अनि म चाहिँ जाँदैछु यता तल उयो टिप्नुलाई, के भन्छ फर्सीको मुन्टा टिप्नुलाई जाँदैछु। अनि माथि उदी उयो बसिरहेको रहेछ, के भन्छ कुहिरो, कस्तो मजाले बसिरहेछ, सबै देखिरहेछ। म चाहिँ जाँदैछु। के भयो? यहाँ तल रोड मुनि यहाँ पहिरोमा पोहोर पनि पुरा खाएको थियौँ क्या हामीले यो मुन्टा, त्यही भएर अहिले पनि अलिअलि पलाएको छ। म चाहिँ त्यो टिप्न गइरहेको छु। हावाले बतासले तिम्रो नै प्रशंसाको गीत देख्न सक्नुहुनेछ। अस्ति चाहिँ झन् धेरै थियो कि, अनि अस्ति चाहिँ उयो गरेर के भन्छ सबै तानेर नि त्यो लहराहरू तानेर सुँगुरलाई लागिदियौँ हामीले। अनि र पनि अहिले पनि छ अलिअलि भनेर म चाहिँ आएको कि छैन हौ, अलिअलि चाहिँ छ होला, यसो आलुको चानासँग मिसाउने चाहिँ हुन्छ कि भनेर आएको छ जस्तो लागेन मलाई, अलिअलि भएको टिपेर लान्छु।
म चाहिँ यहाँ फर्सीको मुन्टा टिप्दा टिप्दै म चाहिँ मकै बारीमा आइसकेको छु। अनि फर्सीको मुन्टा चाहिँ यति टिपेँ, थोरै रहेछ। अनि यहाँ बारीको यो मकै बारीको भित्ता भित्तामा चाहिँ यसरी देख्न सक्नुहुनेछ, यहाँनिर यसरी निङ्ग्रो पलाएको रहेछ। अब चाहिँ म यो निङ्ग्रो टिपेर लानेछु। आजको सब्जी चाहिँ पुगिसकेको छ, किनभने मजाले पलाएको छ नि त यो भित्ताभरि। अनि म चाहिँ अब टिपेर लान्छु। अनि आलुको चनासँग मिसाएर खाँदाखेरि एकदमै मिठो हुन्छ। अनि हाम्रो चाहिँ गाउँघरमा चाहिँ यस्तो मजाले अब बारीभरि होइन निङ्ग्रो टिप्नको निङ्ग्रोहरू पलाउँछ नि त। अनि निङ्ग्रो टिप्नु अब यो निङ्ग्रोहरू पलाउनु सुरु भएको हो नि त। अब यो यस्तो यस्तो निङ्ग्रोहरू चाहिँ पलाउनु सुरु भएको हो नि त बारी हुँदी, अनि अलैँची बारी हुँदी हाम्रोतिर। अनि अब अलि अस्ति अस्ति हुँदी चाहिँ यहाँ हुँदी अब निङ्ग्रोहरू केही पाउँथेन, अनि त्यही भएर माथि पातलो हुँदी जानु पर्थ्यो। अब चाहिँ जानु पर्दैन, यतैतिर पाइरहेको छ, पलाइरहेको छ होइन। अनि एकदम राम्रो कुरा हो क्या यो चाहिँ, आफ्नै बारीको आफ्नै अर्ग्यानिक कुराहरू खानु पाउनु भनेको राम्रो हो। अब चाहिँ हाम्रोतिर यसरी नै बारीको भित्ता आउँदी अनि अलैँची बारी आउँदी होइन यस्तो निङ्ग्रोहरू पाउँछ। यसलाई चाहिँ डौठे निङ्ग्रो पनि भन्छ अनि साउने निङ्ग्रो पनि भन्छ। मजाले पलाएको रहेछ। अनि यो अर्को खालको निङ्ग्रो पनि पलाएको छ क्या, यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर यसको चाहिँ के भन्छ, यसलाई चाहिँ नि दबाई भन्छ क्या यो चाहिँ। म तपाईँहरूलाई देखाउँछु यो निङ्ग्रो, यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर यो चाहिँ राम्रो भन्छ क्या, मिठो पनि हुन्छ र दबाई पनि भन्छ। ऊ यहाँ पलाइरहेको रहेछ। अनि म चाहिँ माथि उयो टिप्दा टिप्दै के भन्छ फर्सीको मुन्टा टिप्दा टिप्दै यस्तो भेटाउनु थालेँ नि त। अनि त्यही भएर म चाहिँ यतातिर आएको बारीतिर। अब म तपाईँहरूलाई देखाउँछु यता। यस्तो हुन्छ क्या यसको बोट चाहिँ नि, यस्तो हुन्छ यस्तो। अनि यसको चाहिँ के भन्छ, यसको चाहिँ जरा पनि खान्छ क्या दबाईको रूपमा, घाँटीहरू दुख्यो भने यो चाहिँ खान्छ क्या। यसरी पलाएको हुन्छ नि त यताउति। ए यस्तो मजाले पलाएको छ। यो चाहिँ अस्ति हामीले चाहिँ अस्ति नै मकै यहाँ गोड्दाखेरि पनि मजाले पलाएको थियो, अनि त्यति बेला लगेर खायौँ। तर यो चाहिँ अलिक बेला बितिसकेछ क्या। यी यसरी यसरी ए यस्तो राम्रो हुन्छ। यो चाहिँ बेला बितिसकेछ, अलिक ढिलो भएछ नि। यहाँनिर मजाले पो पलाएको रहेछ त हौ यताभरि। आमामामा निङ्गुर त ओहो। ए पानी पर्ला जस्तो छ, गडाङगुडुङ गर्दैछ साथीहरू। दिउँसो दिउँसो घाम लाग्ने, बेलुका बेलुका पानी आउने भइरहेको छ हाम्रोतिर चाहिँ। मजाले पलाएछ। यो चाहिँ अब घाँस पनि काट्ने बेला भएछ। अनि अस्ति हामीले यहाँ पनि टिपेको थियौँ यहाँ। ओहो हो हो, यहाँ यस्तो मजाले पलाएको रहेछ। म आज सही समयमा आएछु। यहाँ पलाएको छ अनि यहाँ पनि रहेछ एउटा। अब चाहिँ म फटाफट यो निङ्ग्रो टिपेर लानेछु, किनभने देख्न सक्नुहुनेछ पानी आउन आँटिसक्यो। मैले चाहिँ सब्जी चाहिँ यति टिपिसकेको छु। यो निङ्ग्रो चाहिँ मजाले पलाएको रहेछ। बरु अघि यो उयो मुन्टा नटिपिकन यही निङ्ग्रो टिप्नु थिएछ जस्तो पो भयो मलाई त। र पनि ठिकै छ, मैले आजको छाक पुर्याएँ। चना काट्दैछ यहाँ चाहिँ। अनि यहाँनिर मैले निङ्ग्रो पनि धोएर लिइसकेको छु। हाम्रो चाहिँ बाख्राको पाठा नि ब्याएको छ। सानवी के हेरेको हौ? के हेरेको? के हो? म्या हो? यसो गर्नु त। हेर त म्या, मै कति राम्रो छ म्या। हे नानी कति राम्रो छ सानवी। के ल छ? के हो? म्या हो? के हेऱ्यौ? के हो? हेरेको?
अब चाहिँ लगभग पानी पर्न लागिसकेको छ, एकदम कालो भइसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो बादल उडिरहेछ, पुरै बादल उडेर हावा चलेर पानी पर्नलाई यस्तो भइसकेको छ। अनि यता चाहिँ पानी पारिपट्टि चाहिँ पानी आइसकेको छ है, यस्तो भइसकेको छ। पारिपट्टितिर चाहिँ पुरा पानी आइरहेछ। म चाहिँ यहाँ फुलमा पानी लाउँदैछु। यस्तो डर लाग्दो भइसकेको छ दिन चाहिँ, साँझ पर्न लाग्यो, पानी आउन आँट्यो, हावा चलिरहेछ मस्त। म चाहिँ यहाँ फुलमा पानी लाउँदैछु। कस्तो पानी आएको आमा, उड्दै हावाले उडाउँदै यतै ल्याउँदैछ पानी चाहिँ। यो पारिपट्टिको सबै पानी, कुहिरो होइन, यो सबै पानी हो। पानी यत्रो आइरहेछ, आम्मामा, यहीँ आइसक्यो। यो हावा चलेको। यहाँ चाहिँ सब्जी पाकिसकेको छ, अघिको निङ्ग्रो मुन्टा अनि आलुको चानासँग यहाँनिर सोलर पाकेको छ। अब चाहिँ हामी खाना खानेवाला छौँ, किनभने अब पानी आउँछ नि त, पानीहरू त परिरहेको छ, अझै पानी उग्रिरहेको छ, पानी रहिरहेछ। अहिले चाहिँ यस्तो भएको छ, र पनि आउँछ नि पानी। यस्तो हावा चलिरहेछ नि त। अनि पुकु ऊ पनि हेरेको अरे, हेरेको। पारिपट्टि चाहिँ अघि पुरा पानी आएको थियो नि त, अनि माथि कालो बादल पनि बसिरहेछ, अझै आउला जस्तो छ पानी चाहिँ। अहिले चाहिँ यस्तो छ अहिलेको हालत चाहिँ। मेरो प्लान्टहरू। हेलो एभ्रिवान, welcome फेरि पनि आजको यो मेरो नयाँ दिन नयाँ भिडियोमा। अनि मैले चाहिँ हिजोको भ्लग गरेर हिजोको भ्लग चाहिँ मैले पोस्ट गरिनँ, किनभने बेलुका यति बेसी पानी आयो होइन। अनि त्यो पानी आएपछि चाहिँ हाम्रोतिर चाहिँ फेरि नेटै गयो क्या। अनि अहिले बिहान कति 9 बजीतिर मात्रै नेट आयो, त्यही भएर म चाहिँ हिजोको भ्लगमै आजको पनि भ्लग त्यहीँबाट कन्टिन्यू गरिरहेको छु, किनभने हिजोको भ्लग पनि थोरै भएको थियो नि त भिडियो। अनि आज पनि अब मैले ढिलो ढिलो स्टार्ट गरिरहेको छु, 1 बजिसकेको छ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ के हुँदैछ भने नि, बालुवा होइन, अनिदेखि गिटी ढुङ्गाहरू ओसार्दै हुनुहुन्छ उता अब ड्याडीहरू मम्मी बहिनीहरू चाहिँ। अनि म चाहिँ यहाँ घरमा छु। अनि यहाँ छ मेरो काम, यो चाहिँ सिकुटी हो नि त, सिकुटी अनि अलिअलि हड्डीहरू पनि छ। अनि यसलाई चाहिँ अघि मैले एकचोटि उमालिओरी मजाले धोएर पानी फोहोर पानी फ्याँकेर चाहिँ अनि म चाहिँ अब यसलाई चाहिँ सिटी लाउन गइरहेको छु। आज चाहिँ अब कामहरू गरिराख्नु भएको छ नि त मम्मीहरू ड्याडीहरूले। अनि बेलुका चाहिँ सुप खाने भनेर चाहिँ यसको सुप बनाउनुलाई म चाहिँ यहाँनिर अब सिटी त लाउनु पऱ्यो सिकुटीमा, त्यही भएर म चाहिँ यसलाई उयो गर्न गइरहेको छु। अनि म पनि कामहरू सघाउन जानेछु गिटी बालुवाहरू बोक्नुको लागि। मैले चाहिँ यहाँनिर सिकुटी बसाइसकेको छु, अब यो चाहिँ पाक्दै गर्छ। अब चाहिँ म काममा सघाउनु जानेछु। यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले यो ढुङ्गा, यत्रो ढुङ्गा, अनि यहाँनिर गिटी, यहाँ बोरा बोरा गिटी लगाइराखेको छौँ हामीले गिटी। अनि यहाँनिर बालुवा छ, यहाँ पनि बालुवा चाहिँ ओसारिसकेको छ। अनि यो सब के को लागि हो त, यो सब के को लागि हो त भनेर चाहिँ म अर्को भिडियोमा देखाउँछु है त। म पनि जाँदैछु बोक्नको लागि।
यो फुलले पनि फुल्न लागेको छ। अब यो फुलको सिजन आएको छ नि त अहिले चाहिँ। अनि फुल्न लागेको छ, यसले पनि कोपिला बसेको छ, यसको पनि कोपिला बसिरहेको छ। रातोहरू फुल्छ यिनीहरूले। यहाँ पनि कोपिला बसिरहेको छ। यहाँ भयो, यहाँ भयो। आजको मौसम चाहिँ बिहानदेखि यस्तै छ। आज चाहिँ घाम लागेको छैन, घामको अनुहार देखिएको छैन। उहाँ पर गिटी बालुवा उठाउँदै हुनुहुन्छ अनि म पनि जाँदैछु त्यहाँनिर। आज चाहिँ मैले यो बेगुना फुलहरू चाहिँ यहाँ तल राखेको थिएँ नि त, अनि आज चाहिँ मैले निकालिदिएको छु। यत्रो यत्रो भएको छ बेगुनाको बिरुवाहरू चाहिँ। अनि मैले यो 3 स्टेप गरेर यहाँ राखिदिएँ, अनि त्यहाँ छ, अनि यता भित्र पनि छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ उदी भर्खर पलाउँदैछ। ए, यस्तो छ। म चाहिँ यहाँ बारेर सर्लक्क यहाँ राखिदिएको छु। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँ चाहिँ हाम्रो धारा थियो। अनि यो धारा चाहिँ अहिले भत्काएर चाहिँ हाम्रो ड्याडीले चाहिँ यहाँनिर चाहिँ धारा बनाउनु भनेर क्या, पक्की धारा। अनि अहिले अब यो यस्तो पक्की धारा बनाएको चाहिँ अलिक सजिलो हुन्छ नि त, त्यही भएर बनाउने भनेर चाहिँ यहाँनिर हामी चाहिँ रेडी गर्दैछौँ। आज चाहिँ हामीले गर्ने कामहरू गऱ्यौँ होइन। अनि अब चाहिँ रात पनि पर्न लागिसक्यो, मेरो फोनमा चार्ज पनि छैन। अब चाहिँ म भिडियो इन्ड पनि गर्नेछु। अनि हिजो र आजको भ्लग आउँदैछ, आज चाहिँ 2 दिनको होइन। अनि तपाईँहरूले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। फेरि पनि म तपाईँहरूमा जस्तै भिडियोहरू लिएर आउने नै छु।